काठमाडौँ महानगरपालिका विश्वकै नम्बर 1 सहर बन्दै हो। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहको उदय भएसँगै काठमाडौँले काँचुलो नै फेर्यो भन्दा फरक नपर्ला। भर्खरै मात्र अमेरिकाले जारी गरेका विश्वका टप 100 र प्रभावशाली राजनीतिज्ञमा बालेन शाहको नाम समावेश भएसँगै उहाँ आफू मात्र होइन, काठमाडौँ महानगरपालिकालाई पनि विश्वकै नम्बर 1 सहर बनाउनमा तल्लीन भएर लागेका छन्।
आदरणीय दर्शकवृन्द, आज हामी काठमाडौँ महानगरपालिकाको यो माइतीघर क्षेत्र एरियाभित्र आएका छौँ र काठमाडौँ महानगरपालिका अहिले यसरी विकास भइरहेको छ कि यहाँनिर एउटा त्यस्तो देशका सुन्दर सहरहरूको नम्बरमा पनि काठमाडौँ महानगरपालिकालाई मेयर बालेन शाहले पुर्याउनका लागि अगाडि बढिरहनु भएको छ र उहाँले गरेका हरेक कामहरूलाई देख्दाखेरि पक्कै पनि पछिल्लो समय मेयर बालेन शाहलाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ। यति बेला काठमाडौँ महानगरपालिकाको यो माइतीघर क्षेत्र एरियामा हामी आएका छौँ र यहाँको स्थिति देख्दाखेरि यस्तो लाग्छ देश विकास हुनका लागि, काठमाडौँ महानगरपालिका विकास हुनका लागि धेरै टाइम लाग्ने छैन। सयौँ युवाहरूको ढुकढुकी मेयर बालेन शाहको जब काठमाडौँमा उदय भयो तत्पश्चात पक्कै पनि देशले मात्र नभएर विश्वभरमै काठमाडौँ महानगरपालिकालाई चिनाउनका लागि मेयर बालेन शाह तल्लीन भएर लागिरहेका छन्। पछिल्लो समय मेयर बालेन शाह विश्वभर चर्चाको शिखरमा के कारणले पुगिरहेका छन् भने अमेरिकाको चर्चित एउटा पत्रिकाले समेत मेयर बालेन शाहलाई विश्वको 10, विश्वको 100 प्रभावशाली नेताहरूको रूपमा पनि मेयर बालेन शाहलाई समावेश गरेको छ।
अहिले दर्शकवृन्द, तपाईहरुले देखिरहनु भएको छ काठमाडौँ महानगरपालिकामा अत्यन्तै उत्कृष्ट उत्कृष्ट पार्कहरू बनिरहेका छन्। यहाँनिर विभिन्न प्रकारका वृद्ध वृद्धाहरूलाई संरक्षण गर्ने आश्रमहरू बनिरहेका छन्। तपाईहरुले यति बेला देखिरहनु भएको छ काठमाडौँ महानगरपालिकाको विकास र बालेन शाहले गरेको चमत्कार हामी यतिखेर स्क्रिनमा देखिरहेका छौँ। नेपाल आफैमा प्राकृतिक सुन्दरताले भरिपूर्ण देशको रूपमा विश्वभर परिचित छ। नेपाल बनिसकेको छ। यसलाई उत्कृष्ट राजनीतिज्ञ र प्रभावशाली लिडरको खाँचो रहेको छ। यदि देश विकास गर्नका लागि उत्कृष्ट बालेन शाह जस्तै नेतृत्व गर्न सक्ने व्यक्ति यदि राजनीतिमा आउने हो भने देश विकास गर्नका लागि कुनै पनि समस्या आउने छैन। भर्खरै मात्र अमेरिकाले जारी गरेको पत्रिकामा विश्वका टप 100 प्रभावशाली राजनीतिज्ञ मध्ये बालेन शाह पनि परेसँगै उहाँले आफू मात्र नभएर काठमाडौँ महानगरपालिकालाई पनि विश्वकै नम्बर 1 सहर बनाउनमा तल्लीन भएर लागि परेका छन्। मेयर बालेन शाह काठमाडौँमा उहाँको उदय भएसँगै काठमाडौँमा फोहोरको केही पनि देख्न सकिँदैन। यति बेला काठमाडौँ महानगरपालिका हराभरा भएको छ। मेयर बालेन शाहले वृक्षारोपण गरेर हरियो परियो बनाइरहेका छन् काठमाडौँ महानगरपालिकालाई। यति बेला जताततै स्वच्छ देखिराखिएको छ काठमाडौँ महानगरपालिका। विश्वभरका पर्यटकहरूलाई नेपालमा भित्र्याउनलाई उहाँले दीर्घकालीन योजना बनाएर लागिरहनु भएको छ। यति बेला तपाईहरूले काठमाडौँ महानगरपालिकाको यो उत्कृष्ट दृश्य देख्न सक्नुहुन्छ। तपाईहरूले आफै पनि छुट्याइरहनु भएको होला पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा के फरक रहेको छ भनेर। विभिन्न प्रकारका समस्याले ग्रसित काठमाडौँलाई मेयर बालेन शाहको उपस्थिति भएसँगै त्यस्ता समस्याहरूको समाधानमा अत्यन्तै उत्कृष्ट कार्यक्रम भइरहेको स्थानीय जनताहरूले पनि सुझाव दिइरहेका छन्। जब एकजना स्वतन्त्र व्यक्तिले के गर्छ र भन्नेहरूलाई बालेन शाहले आफ्नो काम मार्फत झापट हान्ने शैलीमा उत्कृष्ट जवाफ समेत दिन भ्याए। आदरणीय दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जस्तै विभिन्न अन्य त्यस्तै युवाहरू पनि नेपालको राजनीतिमा, केन्द्रीय राजनीतिमा अझ बढी सक्रिय रूपमा आउने हो भने देश विकास हुनका लागि कुनै पनि समय लाग्ने छैन। आदरणीय दर्शकवृन्द, काठमाडौँ महानगरपालिकालाई विश्वकै नम्बर 1 सहर बनाउनका लागि दीर्घकालीन योजना यदि कोही व्यक्तिसँग छ भने त्यो बालेन शाहसँग मात्र रहेको छ। बालेन शाह बेला बेलामा आलोचनाको शिकार पनि बनिरहेका छन्, तर उहाँलाई जसले आलोचना गर्छ उहाँले गरेका कामहरू नदेखेका कारणले आलोचनाको शिकार बन्नु परेको छ।
बालेन शाह राजनीतिमा उदय भएसँगै विभिन्न प्रकारका पुराना दलहरूप्रति पनि जनताको आक्रोशलाई अझ बढेसँगै अन्य दलहरू, अन्य युवाहरू पनि राजनीतिमा आउनका लागि तल्लीन भएर लागेका छन्। स्वतन्त्रको त लहरै बालेन शाहले नै ल्याए भन्दा फरक नपर्ला। काठमाडौँ महानगरपालिकामा मात्र नभएर धरानमा समेत मेयर हर्क साम्पाङको उदय भयो भने धनगढीमा गोपाल हमालको उदय भयो। त्यति मात्र नभएर विभिन्न प्रकारका चर्चित युवाहरू जस्तै सागर ढकाल जस्ता व्यक्तिहरू पनि बालेन शाहकै कारणले उदाए भन्दा फरक नपर्ला। मेयर बालेन शाह आफै पनि युवा भएको हुनाले काठमाडौँ महानगरपालिकाका विभिन्न ठाउँहरूमा पार्कहरू बनाइरहेका छन्। उनले खेलाडीहरूलाई प्रोत्साहन गर्नका लागि पनि विभिन्न प्रकारका खेल मैदानहरू निर्माण गर्न तल्लीन भएर लागेका छन्। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ हरेक व्यक्तिहरू साँझ बिहान योग ध्यान तपस्या गर्नका लागि विभिन्न प्रकारका पार्कहरू उनीले निर्माण गरेर विभिन्न प्रकारका व्यक्तिहरूलाई संरक्षण गरिरहेका छन्। नेपाल आफैमा प्राकृतिक सुन्दरताले भरिपूर्ण देशको रूपमा विश्वभर परिचित छ। नेपाल बनिसकेको छ। यसलाई उत्कृष्ट राजनीतिज्ञ र प्रभावशाली लिडरको खाँचो रहेको छ। यदि देश विकास गर्नका लागि उत्कृष्ट बालेन शाह जस्तै नेतृत्व गर्न सक्ने व्यक्ति यदि राजनीतिमा आउने हो भने देश विकास गर्नका लागि कुनै पनि समस्या आउने छैन। आदरणीय दर्शकवृन्द, मेयर बालेन शाह केही समय अगाडि नेपालमा मात्र परिचित थिए, तर पछिल्लो समय मेयर शाह विश्वका विभिन्न देशहरूमा समेत परिचित हुन थालिसकेका छन्। पछिल्लो समय मेयर बालेन शाहको फोटोसहितका न्युजहरू विश्वभरका विभिन्न पत्रपत्रिकाहरूमा समेत छाउन थालेको छ र यसको सम्पूर्ण श्रेय भनेको बालेन शाहले काठमाडौँमा दिएको योगदान नै रहेको छ। बालेन शाह राजनीतिक काम मात्र नभएर विभिन्न क्षेत्रमा उहाँले दिनुभएको योगदानलाई अतुलनीय रूपमा विश्वले मूल्याङ्कन गरिरहेको छ। दर्शकवृन्द, तपाईँहरू यति बेला विभिन्न देशहरूमा बालेन शाहले गरेको कामको प्रशंसा सुनिरहनु भएको छ। मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकालाई बनाउनका लागि के के गर्नुपर्छ भन्ने कुरा उहाँ चुनाव उठ्नुभन्दा अगाडि नै बताइसकेका थिए दर्शकवृन्द। तर उहाँलाई विश्वास भने धेरैले गरेका थिएनन्, तर जनताले जसरी भोट हालेर बालेन शाहलाई काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा निर्वाचित गरिदिए, त्यसपछि काठमाडौँ महानगरपालिकाको जनताको भविष्य नै परिवर्तन भयो भन्दा फरक नपर्ला। काठमाडौँ महानगरपालिका विभिन्न कारणले ग्रसित थियो। पहिला पहिला विभिन्न प्रकारका मेयरहरूले देश विकास गर्छौँ भनेर लागे, महानगरपालिकालाई विकसित बनाउँछौँ भनेर विभिन्न तरिकाले भाषणहरू छाँटे, तर कसैले पनि काठमाडौँ महानगरपालिकालाई बनाउन सकेनन्। मेयर बालेन शाह पनि तिनै गोफाडी त होलान् नि भन्ने कतिको मनमा लागिरहेको थियो दर्शकवृन्द, तर त्यस्तो भने पक्कै भएन। बालेन शाह काठमाडौँको मेयर बनेको 3 दिन पछाडि नै उहाँले काठमाडौँ महानगरपालिकामा कुनै पनि स्थानमा फोहोर फाल्नका लागि, व्यवस्थापन गर्नका लागि, सिसीडोल र बञ्चरे डाँडामा फोहोर पुर्याउनका लागि सबैभन्दा पहिला उहाँले काम गरे। दर्शकवृन्द, अर्को रोचक कुरा त के छ भने काठमाडौँ महानगरपालिकाले अहिलेसम्म नगरेका विभिन्न कामहरू मेयर बालेन शाहले गर्दै आएका छन्, जस अन्तर्गत फोहोरलाई मात्र पनि कुहिने र नकुहिने गरी दुई भागमा विभाजन गरेर व्यवस्थापन गरिरहेका छन्। त्यति मात्र होइन दर्शकवृन्द, विभिन्न स्थानहरूमा विभिन्न काठमाडौँ महानगरपालिकाका सरकारी विद्यालयहरू र बोर्डिङ विद्यालयहरूमा पनि उहाँले शुक्रबार फ्री बुक अभियान नै सञ्चालन गरिरहेका छन्। त्यति मात्र होइन दर्शकवृन्द, एम्बुलेन्स सेवालाई निःशुल्क रूपमा सञ्चालन गरिरहेका छन्। उहाँले अन्य विभिन्न योगदानहरू दिइरहेका छन् मेयर बालेन शाहको रूपमा।